दर्शकबिन, भोलि शुक्रबारबाट देश तथा विदेशमा एकसाथ प्रदर्शन हुन लागेको फिल्म घर ज्वाइँको अल नेपाल एडभान्स बुकिङ खुल्ला भइसकेको छ। यो फिल्म नेपाल अधिराज्यभरि कति हलहरूमा प्रदर्शनमा आउँदैछ, सो काउन्ट अनि यो फिल्मले पहिलो दिन कति बक्स अफिस कलेक्सन गर्न सफल होला, आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। अनिल बुढा मगरको डेब्यू निर्देशनमा तयार भएको चलचित्र घर ज्वाइँको अल नेपाल एडभान्स बुकिङ खुल्ला भइसकेको छ। यो फिल्ममा दयाहाङ राई, मिरुना मगर, शिशिर बाङदेल लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्मले हलहरूमा उच्च सोच पाएको छ र यो फिल्मले प्रिमियरमा पनि एकदमै तारिफ पाएको छ। काठमाडौँको बिग मुभिजमा आयोजित प्रिमियरमा फिल्मी क्षेत्रका केही अनुहार पुगे। प्रिमियर सोमा उपसभामुख इन्दिरा राणा मगर, निर्देशक तथा कलाकार अशोक शर्मा, नायिका उपासना सिंह ठकुरी, नायक कुन्सान बमजन, कलाकार पशुपति राई, निर्माता मणिराम पोखरेल, निर्देशक अपिल विष्ट, अशोक थापा, नायक नरेन खड्का लगायत पुगेका थिए। नायिका उपासना सिंह ठकुरीले फिल्मको स्टोरीलाई आफूलाई निकै मन परेको सुनाइन्। उनले आफू सुदूरपश्चिमबाट आएको भन्दै यो संस्कृति निकै मन परेको तर्क गरिन्। यस्तै नायक दयाहाङ राईले आफूलाई नेपालका विभिन्न संस्कृतिमाथि रुचि भएको तर्क गरे। सोही रुचि अनुसार आफूले भ्याएसम्म बुझ्ने कोसिस गरेको उनको तर्क थियो। त्यस्तै नायिका मिरुना मगरले भनिन्, यो फिल्म हेरेपछि हामी मगरहरू सांस्कृतिक रूपमा कति धनी रहेछौँ भन्ने महसुस भयो। यसैले दर्शकहरूले मगर संस्कृति बुझ्न र जान्नका लागि यो फिल्म हेर्नुपर्छ। र चलचित्र घर ज्वाइँले मल्टिप्लेक्सदेखि सिङ्गल स्क्रिनसम्म उच्च सोच पाएको छ। यो सिनेमालाई देशकै ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले मात्रै देशभरका 40 स्क्रिनमा 57 सोच पाएको छ। यता देशकै दोस्रो ठुलो मल्टिप्लेक्स चेन आइएनआई सिनेमासले 13 सोच, एफक्युबले 6 सोच, बीएसआर मुभिज 5 सोच दिएका छन्। यस्तै अन्य मल्टिप्लेक्सहरूले पनि यो फिल्मलाई मिनिमम 5 सोच दिएका छन्। र चलचित्र घर ज्वाइँले नेपाल अधिराज्यभरि लगभग 300 हाराहारीको सोच पाएको छ। सिनेमाले प्रिमियरमा पाएको प्रतिक्रिया र प्रचार सामग्रीबाट मिलेको हाइपले गर्दा सिनेमाले बक्स अफिसमा राम्रो सुरुवात गर्ने विश्वास निर्माता तथा वितरकको छ। शुक्रबारबाट दर्शकहरूको साथ र वर्ड अफ माउथले सो र व्यापार दुवैमा बढोत्तरी मिल्ने आशा निर्माण कम्पनीको छ। जीएम मुभिज र एबीएम सिनेमा प्रोडक्सनको ब्यानरमा निर्माण भएको यो सिनेमालाई सुसन प्रजापतिले खिचेका हुन्। पूर्वी रुकुम आसपासमा छायाङ्कन गरिएको सिनेमाको कथा निर्देशक अनिल आफैले लेखेका हुन्। पटकथा तथा संवाद लेखनमा भने उनलाई विनोद खतिवडा र सुभाष कोइरालाले सघाएका छन्। अनिल बुढा मगरको डेब्यू निर्देशनमा निर्माण भएको सिनेमालाई जनक घरती मगरले निर्माण गरेका हुन्। सिनेमामा दयाहाङ राई, मिरुना मगर, बुद्धि तामाङ, पुष्कर गुरुङ, शिशिर बाङदेल, भोजराज सापकोटा, खड्गबहादुर पुन, राज थापा, कविता आले, शिला आले, अनु थापा, बिना थापा मगर, सोनम लामा, विवेश बुढा मगर, सुनिल लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्र घर ज्वाइँ भोलि शुक्रबारबाट नेपाल र विदेशमा एकसाथ रिलिज हुँदैछ। सिनेमाका गीतमा हर्क साउद र मनोज थापा मगरको शब्द तथा सङ्गीत छ। कृष्ण भण्डारीले सम्पादन गरेको सिनेमाको डिजिटल पार्टनर बुढा सुब्बा डिजिटल हो। र यो फिल्मको पछिल्लो समयको क्रेज अनि एडभान्स बुकिङ अनि प्रिमियरमा पाएको तारिफलाई हेर्ने हो भने भोलि यो फिल्मले बक्स अफिसमा विस्फोट व्यापार गर्ने देखिन्छ। र अनुमानित रूपमा यो फिल्मले भोलि पहिलो दिन बक्स अफिसमा लगभग 1 करोड माथिकै ओपनिङ गर्ने देखिएको छ। यदि यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आयो भने लगभग 1 करोड 50 लाख हाराहारीको ओपनिङ गर्ने अनुमान गरिएको छ। अब यो फिल्मको वर्ड अफ माउथ कस्तो आउने हो त्यो त हामी भोलि थाहा पाइहाल्नेछौँ। त्यस्तै भदौ महिनामा फिल्महरू थुप्रिएको अवस्थामा नायक रमित ढुङ्गानाले पनि आफ्नो फिल्म रिलिज गर्ने भएका छन्। गत वर्षको मध्यतिरबाट फिल्म निर्माणको चाप बढेको छ, जसले गर्दा रिलिजको संख्या पनि वृद्धि भइरहेको छ। वैशाख र जेठ फिल्मीमय भए वर्षाको मौसमले गर्दा असारमा भने रिलिजको चाप देखिएन। फेरि साउनमा हप्ते पछि फिल्म लाग्दैछन्। अब धेरैको ध्यान भदौ र असोजमा छ, किनभने यी 2 महिनामा रिलिजको बाढी नै देखिँदैछ। झन्डै एक दर्जन फिल्म रिलिज हुँदैछन्। दशैंको महिना भएकाले असोजमा रिलिजको चाप हुनु स्वाभाविक हो, तर यसपटक भदौमा पनि फिल्म रिलिजको कमी हुने छैन। एकपछि अर्को फिल्म थुप्रिरहेका छन्। भदौ 7 गते लक्ष्मण सुवेदीको निर्देशनमा रहेको फिल्म सतीदेवी प्रदर्शन हुँदैछ। यो मितिमा अहिलेसम्म अरू फिल्म आएका छैनन्, न स्वदेशी न विदेशी। तर अब सतीदेवीलाई एकल रिलिजको सम्भावना झिनो देखिँदैछ। भदौ 7 गते अभिनेता रोमित ढुङ्गाना आफ्नो डेब्यू निर्देशन तथा निर्माणमा बनेको फिल्म नमेटिने घाउ ल्याउने तयारी गरिरहेका छन्। केही दिनमा पोस्टर सार्वजनिक गर्दै प्रदर्शन मिति घोषणा गर्ने उनको तयारी छ। भदौ 9 गते श्रीकृष्ण जन्माष्टमीको बिदा भएकाले रमितले भदौ 7 फिल्म चलाउन लागेका हुन्। रोचक कुरा त के छ भने सतीदेवी र नमेटिने घाउ दुवै महिला प्रधान फिल्म हुन्। भदौको 14मा भने मिलन चाम्सद्वारा निर्देशित फिल्म बर एन्ड बन्धु प्रदर्शनमा आउने तयारीमा छ। अहिलेसम्म यो मितिमा फिल्मलाई सोलो रिलिज मौका छ। भदौको 21 तीज बिदामा भने दुई फिल्म रामायण र देवी भिड्दैछन्, तर भदौ 28 गते अन्तिम सातालाई कुनै पनि फिल्म छैनन्। यद्यपि एउटा फिल्म आउन सक्ने चर्चा छ, जसले गर्दा भदौमा फिल्म नै फिल्म हुने देखिन्छ। दर्शकबिन, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ त भोलि चलचित्र घर ज्वाइँ हेर्नको लागि? तपाईँहरूले टिकट खरिद गर्नुभयो कि नै चलचित्र घर ज्वाइँ हेर्नको लागि? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।